दर्शकवृन्द नमस्कार। के तपाईलाई लामो आयु बाँच्न मन छ? लामो आयु बाँच्न मन छ भने यो भिडियो पुरा अवधिभरि हेर्नुपर्छ, तपाई लामो अवधि बाँच्ने कन्फर्म। अर्थात् आज म भन्न लागिरहेको छु लामो आयु बाँच्न कस्तो डाइट प्लान अपनाउने। आउनुहोस् यसबारेमा हामी विशेष चर्चा गरौँ। खानपान र जीवनशैली अव्यवस्थित हुँदा स्वास्थ्यमा विभिन्न समस्या निम्तिन सक्छ। त्यसैले दीर्घ रोगी अकस्मात मृत्युसम्मको जोखिम पनि हुन सक्छ। यसर्थ हामीले लामो आयु बाँच्नको लागि राम्रो डाइट प्लान गर्न जरुरी रहेको छ र यो चाहिँ मैले अनलाइन खबरबाट साबर गरेको छु, यसको क्रेडिट चाहिँ म दिन चाहन्छु। स्वास्थ्य विज्ञहरूको अनुसार चाहिँ हामीले जे खाए पनि त्यसले स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ। त्यसैले रोगबाट बच्न र लामो आयु बाँच्न चाहनुहुन्छ भने सबभन्दा पहिला त आफ्नो आहारमा सुधार गर्नुपर्ने हुन्छ। केही अनुसन्धानकर्ताहरूले मेडिटेरियन डाइटको खाने मानिस धेरै गम्भीर स्वास्थ्य समस्याबाट सुरक्षित रहन सक्ने बताएका छन्। यस सम्बन्धमा हार्वर्ड विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले भर्खरको अध्ययनमा भनेका छन् कि मेडिटेरियन डाइटले क्यान्सर तथा मुटु सम्बन्धी समस्याबाट बचाउन मात्र नभई गम्भीर रोगबाट हुने मृत्युको जोखिमलाई पनि 23% कम गर्न सक्छ। यस प्रकारको डाइट प्लान मानिसहरूको लागि निकै फाइदाजनक हुन्छ। मैले भने मेडिटेरियन डाइट, अब हामी मेडिटेरियन डाइट भनेको के हो त यसबारेमा चर्चा गरौँ। मेडिटेरियन डाइट मुख्यतः वनस्पतिजन्य खाना र स्वास्थ्य बोसो समावेश गरिन्छ। यस डाइटमा प्राय हरियो सागसब्जी, फलफुल र रेशेदार सम्पूर्ण अन्न खान सकिन्छ भने यस खाना बनाउँदा जैतुनको तेल प्रयोग गर्न सल्लाह दिइन्छ। यो आहार मुख्यतया ड्राई फ्रुट, फलफुल, सागसब्जी र रेशेदार खानेकुरामा भरपुर हुन्छ। यसबाहेक थोरै मात्रामा माछा मासु, दुधजन्य पदार्थ, अन्डा कहिलेकाहीँ खान सकिन्छ। त्यस्तै हृदय रोग र धेरै प्रकारको दीर्घकालीन रोगबाट बच्न मेडिटेरियन डाइट प्लान लाभदायक हुन सक्ने धेरै अनुसन्धानले देखाएको छ। अनुसन्धानले के पत्ता लगायो त? आउनुहोस् यस बारेमा पनि हामी चर्चा गरौँ। हार्वर्डसँग सम्बन्धित ब्रिघम एन्ड वुमेन्स हस्पिटलका अनुसन्धानकर्ताहरूले 25,000 भन्दा बढी अमेरिकी महिलाहरूमा 25 वर्षसम्म गरिएको अध्ययनमा मेडिटेरियन डाइटको प्रकारबारे फाइदाजनक रहेको बताएका छन्। अनुसन्धानकर्ताहरूले यस प्रकारको डाइट सेवन गर्ने सहभागीहरूमा सबै कारणबाट मृत्युको 23% कम जोखिम भएको पत्ता लगाएका छन्। यति मात्र नभई यसमा सहभागी मानिसमा क्यान्सर तथा मुटु सम्बन्धी रोगको जोखिम पनि कम भएको छ। यस अनुसन्धानको नतिजाको आधारमा वैज्ञानिकहरूले लामो समयसम्म बाँच्न चाहनुहुन्छ भने मेडिटेरियन डाइट प्लान गरेर फाइदा लिन सक्ने बताएका छन्। यस डाइटले मेटाबोलिजम सम्बन्धी समस्या पनि कम हुन्छ भन्ने छ। अध्ययनका लेखकहरूले यस डाइटले दीर्घकालीन स्वास्थ्य लाभको जाँच गरे, जसमा यसले मेटाबोलिजम सुधार गर्नुका साथसाथै शरीरमा सुन्निने जस्ता समस्या कम गर्न फाइदाजनक हुने बताएका छन्। यस्तै सहभागीहरूका अनुसार सहभागीहरूले चाहिँ भनेका छन् कि ट्राइग्लिसराइड्स, फ्याट र इन्सुलिन प्रतिरोधमा सुधार भएको पाए र जुसलाई हृदय रोग र मधुमेहको प्रमुख जोखिमको कारक समेत मानिन्छ। र डाइट प्लान लोकप्रिय बन्दै गए पनि धेरै देशले यसलाई निकै उत्साहका साथ अपनाएको लेखकहरूले उल्लेख गरेका छन्। र यसमा के भन्छन् त विज्ञहरू भन्ने सन्दर्भमा पनि चर्चा गरौँ। स्विडेन स्थित उप्साला विश्वविद्यालयका अनुसन्धानकर्ता तथा अध्ययनका प्रमुख लेखक सफकत अहमद भन्छन्, मेटाबोलिजममा सुधार आउँदा सुन्निने ट्राइग्लिसराइड्स, मोटोपन र इन्सुलिन प्रतिरोध जस्ता समस्या कम गर्न सकिन्छ। यस डाइट प्लानलाई मेटाबोलिजमको लागि विशेष फाइदाजनक भएको समेत पाइएको छ। तर कुनै पनि डाइट प्लान अपनाउनु अघि विज्ञको सल्लाह लिनु आवश्यक छ, किनभने सबैलाई एउटै डाइट प्लान सही हुँदैन। मानिसको स्वास्थ्य अवस्थालाई समेत ध्यानमा राखेर डाइट प्लान गर्नुपर्ने बताइएको छ। एजेन्सीको सहयोगमा यो अनलाइन खबरले राखेको समाचारलाई हामीले यहाँहरूमा आज राख्यौँ।
यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि यसले तपाईँलाई स्वास्थ्य बन्नको लागि टेवा पुगेको छ होला। तपाईँ स्वास्थ्य बन्ने एउटा टिप्स दिँदै गर्दा अनुरोध गरेँ, युट्युबबाट हेरिदिन्छ भने युट्युबलाई सब्सक्राइब, पेजबाट हेरिदिन्छ भने पेजलाई फलो गरिदिनु होला। नमस्ते।